बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर
ल हेर्नुहोस् त, बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि कसैले हमला गर्छ भने भाग्ने होइन, फरक्क फर्केर दिइदिने हो भनेर एकजना पार्टीको, यति ठुलो पार्टीको शीर्ष अध्यक्षले, पार्टीको नेतृत्व गरिरहेको मान्छेले कार्यकर्ता गुण्डाहरूलाई चाहिँ यसरी सिकाएपछि अब ती गुण्डाहरू नउफ्रेर को चाहिँ उफ्रिन्छ होला? अब मासु भात खान पाएका छन्, गाडीमा पेट्रोल पाएका छन्, तेल हाल्न पाएका छन्, दिनको धेडी पनि पाएका छन्, होइन? ल हेर्नु त, अब पार्टीको नेताले नै अब यसरी सिकाएर पठाउँछ भने उनीहरूको के गल्ती भयो? अब यसरी जे भन्यो त्यही गर्ने ती कार्यकर्ता पनि उस्तै हुन्। अब गर्ने भन्दा गराउने ठुलो हुन्छ। अब यसरी कार्यकर्तालाई, देशैभरिका कार्यकर्तालाई यसरी सिकाएर पठाउँछ पार्टीको अध्यक्षले, जो पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेले, तर यो सरकारले हेरेर बसेको छ, उसले आफै सिकाएर पठाएको छ। ल हेर्नु त, यसरी हान उसरी हान भनेर सिकाए, त्यही भएर सुर्खेतमा उहाँ अब आज धनगढीमा पनि सबै ठाउँमा हमला भइरहेको छ। अब पार्टीको अध्यक्षले नै यसरी सिकाएर पठाउँछ भने त ती कार्यकर्ताहरू गर्ने भइ नै हाले। अब कति ठुलो अपराधी पार्टी हो यो एमाले भन्ने कुरा अब तपाईँ हामीले राम्रोसँग बुझौँ है। यो सबै माथिदेखि तलसम्म हत्या, हिंसा, अपराध, बलात्कार, भ्रष्टाचार, गुण्डागर्दी, अत्याचार, अन्याय, सबै कुरा देशमा आतंक फैलाउने यदि पार्टी कुनै छ भने सबैभन्दा पहिलो शीर्ष नम्बरको पार्टी चाहिँ एमाले हो भन्ने कुरा पुष्टि हुन्छ। किनभने पार्टीकै अध्यक्षले यसरी कार्यकर्ताहरूलाई अथवा गुण्डाहरूलाई, यी झोलेहरूलाई चाहिँ यसरी फनक्क फर्केर हानिदिने हो भनेर सिकाउँछ भने अब तिनीहरूले भोलि काण्ड गर्छन्। अब काण्ड गरे पनि बचाइहाल्छ, किनभने विभिन्न ठाउँमा एमाले आफ्ना मान्छे भर्ती गरेर राखेको छ। जता जे भए पनि एमाले जताबाट पनि बचाउन सक्छ, जता पनि उसैका मान्छे छन्। अब पटक पटक ऊ प्रधानमन्त्री भएको छ, जहाँ पनि आफ्नै मान्छे राखेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू बचाएको छ, हत्या, हिंसा, अपराध, बलात्कार, जुनसुकै ठुला ठुला काण्डहरूमा पनि उसले आफ्ना नेता कार्यकर्ताहरूलाई बचाउँदै आएको छ। त्यस्ता अपराधीहरू नै केपी शर्मा ओलीलाई मनपर्छ, किनभने ऊ आफू पनि त्यही अपराधिक पृष्ठभूमिबाट आएको मान्छे हो। ल अब तपाईँहरू आफै प्रश्न हुनुहोला।